अन्तत कान्छीलाई बचाउन आइपुगे कान्छीको मित दाई। हो दर्शकवृन्द, जब यता कान्छीको मित दाईको श्रीमती र उसको दिदी मिलेर कान्छी र सागरसँग बदला लिनको लागि सागर र कान्छीसँग पैसा माग्न थाल्छ। त्यही पैसा जुन बेला कान्छीको अपरेसन भएको बेला सागरलाई कान्छीको मित दाईले दिएको हुन्छ, त्यही पैसा उठाउनको लागि र खानको लागि आफ्नो श्रीमानलाई केही नभनी आफ्नो दिदीसँग मिलेर त्यो पैसा जबरजस्ती सागरसँग मागिरहेका छन्। र जब यो कुरा कान्छीले थाहा पाएपछि कान्छीले सागरलाई फोन गरेर त्यो पैसा त्यो गाउँमा आएको गुन्डालाई नदिनु, त्यो पैसा हामीले मित दाईकै हातमा दिनुपर्छ भनेर कान्छीले आफ्नो श्रीमानलाई भनेको हुन्छ। तर पछि सागर नै गाउँबाट लापता हुन्छन्। आखिर कसले सागरलाई गायब गर्यो होला त? र यता अन्तिममा भने कान्छी भने आफ्नो मित दाईलाई छरछिमेकी र चिने जतिलाई सोध्दै खोज्दै हिँडिरहेको बेला भने त्यहाँ मित दाईको श्रीमती र उसको दिदी आइपुग्छ र कान्छीलाई तिम्रो मित दाईले सबै कुरा थाहा पाइसक्नुभयो र उहाँले हामीलाई गाली पनि गर्नुभयो र उहाँले नै तिमीलाई लिन पठाउनु भएको हो भनेर दुवैजनाले भने कान्छीको हात पक्रेर एउटा सुनसान कोही नभएको ठाउँमा लग्छ र दुवैजना मिलेर भने कान्छीलाई पिट्न थाल्छ। र त्यही बेला अचानक भने कान्छीको मित दाई त्यहाँ गाडी लिएर आइपुग्छ र यतिकैमा भने यो भागको समापन भएको हुन्छ। यसरी बोकेर लिएर गए भुन्टीलाई अस्पताल। भुन्टीलाई मन पराउने केटाले। हो दर्शकवृन्द, जब यता भुन्टी आफ्नो श्रीमान भूपेन्द्रको जिन्दगीबाट र घरबाट निस्केर गएपछि यता बिचारी भुन्टीको भने जाने बाटो कहीँ पनि भएन। यता गाउँ जाउँ भने गाउँलेहरूले बुढा छोडेर आयो भनेर कुरा काटेर बस्न दिँदैनन्। दाइकोमा जाउँ भने दाइ आफै दुःख गरेर खाइरहेका छन्, झन् म गयो भने बोझ मात्र हुन्छु भनेर सोच्दै हिँडिरहेको बेला भने अचानक भुन्टीलाई चक्कर आउँछ र बेहोस भएर भुइँमा खस्ने बेलामा भने ठ्याक्कै त्यहाँ त्यही भुन्टीलाई मन पराउने केटा मास्टर आएर भुन्टीलाई झ्याप्पै समाउँछ। अब के हुन्छ होला? यता आफ्नै बहिनी घरमा बेहोस भएर लडेको छ भन्ने कुरा थाहा पाउँदा पाउँदै आफूले मन पराउने केटी भुन्टीलाई त्यस्तो अवस्थामा छोडेर जान्छ होला त? उता आफ्नै बहिनी बेहोस भने यता आफूले मन पराउने केटी भुन्टी अब के गर्छ होला त यो मास्टरले? के भएको छ त गएको भागमा? के हुन्छ होला अब आउने भागमा? आज यसै बारेमा छोटो मिठो चर्चा गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइ पनि हेर्नुहुन्छ र भुन्टी र भूपेन्द्रको बिछोड नहोस् भन्ने पनि चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनु होला।